कहाली लाग्दो सिमलताल बस दुर्घटनाको नालिबेली यस्तो, सुन्दै आङ जिरिङ्ग गर्ने। सिमलतालको जुन ठाउँमा दुईवटा यात्रुवाहक बसलाई भेलबाडीले बगाएर त्रिशुलीमा मिसायो, त्यसलाई स्थानीयहरूले सिन्दुरे गहिरो भन्छन्। मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गतको त्यो ठाउँमा कुनै ठूलो खोला छैन। यसअघि वर्षामा सामान्य भेल मात्र आउँथ्यो। सामान्य भेल बग्ने ठाउँमा कम्तीमा 65 जनाको ज्यान लिने गरी भेलबाडी कसरी उर्लियो? यो स्टोरीमा हामीले सिमलताल दुर्घटनासँग जोडिएको प्राविधिक पक्ष केलाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बस बगाएको ठाउँमा बर्खे भेलको मात्रा र हिउँदमा बग्ने पानी हेरेर कलभर्ट राखिएको पाइन्छ। शुक्रबार एक्कासी आएको भेलबाडीले त्यहाँको कलभर्ट पुरै गाडी सोहोर्न पुग्यो। अहिले कलभर्टमाथि करिब 10 मिटर ग्रेगानको थुप्रो लागेको छ। छेउपट्टिको ग्रेगान सफा गरेर बाटो दुईतर्फी सञ्चालनमा ल्याइएको छ। सडक डिभिजन भरतपुरका सिनियर इन्जिनियर रमेश पौडेल अहिलेको क्षति पहिरोले भन्दा भेलबाडीले निम्ताएको बताउँछन्। उनका अनुसार खोलामा बाढी उर्लिए पनि सिमलताल आसपास पहिरो चलेको छैन। स्थानीयले त्यस दिन अधिक वर्षा भएको र साना ठूला खोला उर्लिएर आएको बताएका छन्। तर यति नै कारणले त्यहाँ भेलबाडी आउने स्थिति नरहेको पौडेलको भनाइ छ। त्यसो भए भेलबाडीको कारण के होला त? हामीले सोधेको यो प्रश्नमा उनले यसो भने, सिमलताल भन्दा माथि पनि बस्ती छ। बस्ती जोड्न मोटर बाटो खनिएको छ। 5-7 वर्षदेखि नै त्यहाँ बाटो खनिएको थियो। त्यस वर्ष पनि बाटो विस्तार भएको छ। वडा स्तरमा खनिएको त्यही बाटोको माटो बगेर भेलबाडीको रूप लिएको देखिन्छ। स्थानीय सडक खनेकै कारण माथिल्लो भेगमा जमिन चिरा परेको छ, कतै मूल समेत रसाएको छ। उक्त भेलबाडीले असार 27 गते राति 12 बजेतिर सिन्दुरे गहिरोको कलभर्ट थुनेको थियो। यसले सडकमा ग्रेगान बन्न सुरु भएको थियो। त्यसपछि आवागमन बन्द गरेर कलभर्ट सफा गरिएको पौडेल बताउँछन्। राति 1 बजेसम्म हामीले कलभर्ट सफा गरेर सडक दुवैतर्फ सञ्चालनमा ल्याएका थियौं, उनले भने। यसअघि बर्खा बेला सामान्य भेल बगे पनि भेलबाडी नै बगेर दुःख नदिएकाले असार 27 को घटनालाई पनि सडक डिभिजनले खासै ठूलो रूपमा लिइन। उनीहरूले कलभर्ट हालेर निकास खोलेर आवागमन खुलाए। तर त्यही भेलले भोलिपल्ट विध्वंस रूप लियो। हामीले भरतपुर महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष सूर्यबहादुर गुरुङसँग पनि कुरा गरेका थियौं। उनले घटनास्थलको माथिल्लो भेगमा सडकको ट्र्याक खनेको बताए। वडाले यस वर्ष पनि 4-5 लाख रुपियाँ खर्चिएर नयाँ ट्र्याक खनेको उनको भनाइ छ। यसअघि साबी कविलास गाविस वडा नम्बर 6 डुम्रे बेसीसम्म पुग्ने बाटो थियो। यस वर्ष डुम्रेको लेक क्षेत्रलाई जोड्ने गरेर नयाँ ट्र्याक खनेका हौं, उनले भने। वडा अध्यक्ष गुरुङले सिमलतालको पहिरो अनुमान भन्दा बाहिर भएको बताए। त्यो त बाढी पहिरो जाने ठाउँ नै होइन, बरु त्यहाँ भन्दा पर अर्को पहिरो थियो। हामीले त त्यहाँ पहिरो गयो कि भन्ठानेका थियौं, तर होइन रहेछ। अहिले गाडी बगाएको खोल्सामा हिउँदमा पानी नै हुँदैन। 3-4 घरलाई पनि पिउने पानी पुग्दैन। कसरी पहिरो सहितको भेलबाडी गयो, हामी आश्चर्यमा छौं, उनले भने। सिन्दुरे गहिरो आसपासमा बस्ने स्थानीयले भने त्यो खोल्साले यसअघि पनि दुःख दिने गरेको सुनाए। तनहुँ आबु खैरेनी गाउँपालिका वडा नम्बर 5 चिम्केश्वरीका आनन्दलाल गुरुङले 2060 सालमा पनि उक्त खोल्सामा भेलबाडी आएको बताए। उनले सिमलतालमै 21 वर्षदेखि होटल सञ्चालन गर्दै आएका छन्। 2060 सालमा पनि 4-5वटा घर टहरामा क्षति पुर्यायो। केही सवारी साधनमा पनि क्षति पुर्याएको थियो। तर यो खोल्साको क्षतिको अन्दाज कसैले गर्दैनन्, उनले गुनासो गरे। माथि माथिसम्म बाटो खनेको छ। सडक खनेकै कारण पहिरो चलेको पनि हुन सक्छ। परेको पानीले त्यसलाई बगाएर ल्याउँदा विध्वंस मचाएको हो, स्थानीय आनन्दलाल गुरुङले भने। भूगर्भविद श्रीकमल द्विवेदी स्थानीयको आकलनसँग सहमत छन्। पहाडी क्षेत्रमा डोजरे विकासले निम्ताइरहेको भेलबाडीसँग सिन्दुरे गहिरासँग भेलबाडीको प्रकृति मिल्ने उनको भनाइ छ। सिमलतालमा पनि गिरेगान बहाव भएको देखिन्छ। त्यसलाई रोक्न हामीले विभिन्न उपाय अपनाउन सक्थ्यौं। बाटो खन्दा माटो जथाभावी नफाल्ने, खोल्सा खोल्सीमा हाल्दै नहाल्ने गर्नुपर्थ्यो। उनले गिरेगान बहाव रोक्न माथिल्लो तटीय क्षेत्रका डाँडा पाखामा रुख बिरुवा रोप्न सुझाव दिए। गिरेगान बहाव हुने ठाउँमा चेकड्याम हाल्न पनि सुझाव दिए। सिमलतालमा चेकड्याम भएको भए गिरेगानको बहाव धेरै हदसम्म रोक्न सकिन्थ्यो। गाडी नै बगाउने र ठूलो संख्यामा मानिसहरू बेपत्ता हुने स्थितिलाई छेक्न सकिन्थ्यो, उनले भने। काठमाडौँबाट गौर गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको यात्रुवाहक बस त्रिशुलीमा झरेको थियो। बसमा 38 यात्रु रहेको अनुमान गरिएको छ। त्यही समय वीरगञ्जबाट काठमाडौँ आइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस पनि भेलसँगै बगेको थियो। त्यो बसमा 27 जना रहेको अनुमान गरिएको छ। भेलमा बगेकाहरूमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए। बेपत्ता मध्ये अहिलेसम्म 5 जनाको शव फेला परेको छ। 5 जनाको शनाखत भइसकेको छ।